हेलो गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ सुमिता राई गुन्तुमा। आज चाहिँ म तपाईहरुलाई स्पेसल मेरो घरमा चाहिँ के के लगाएको छु भन्ने कुराहरू चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ एभोकाडो, यो एभोकाडो चाहिँ धेरै झरेर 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 खत्तम भइसक्यो हैन। अनि यसरी चाहिँ तलैदेखि फलेको छ है साथी, एकदमै राम्रो फलेको छ। अनि यो नझर्नको लागि चाहिँ के गर्नुपर्छ, यो झरेन भने त फेरि यहाँ बोट पनि यतिखेर अडिँदैन थियो होला, यति धेरै फलेको थियो कि। यो एभोकाडो भइहाल्यो, चुवा फुल। यो चाहिँ डुरियन फलको बोट हो। यो चाहिँ एकदमै महँगो फल भन्छ, यहाँ प्रायः चाहिँ यो विदेशतिर हुन्छ। अनि यहाँ मैले चाहिँ यहाँ यो टिनको बक्सामा चाहिँ आँप पनि रोपेको छु साथीहरू, ड्रागन फ्रुट यसरी रोपेको छु, यसरी झाँगा लगाइदिएको छु। कुरिलो यहाँ खाने बेला भएछ, कुरिलो पनि छ साथीहरू, कुरिलो कुरिलो। यो चाहिँ सजिनाको बोट हो, यो चाहिँ माछाको क्यारेटमा पनि रोपेको छु साथीहरू, माछाको क्यारेटमा छ। कुरिलोहरू पनि माछाको क्यारेटमा छ। यो चाहिँ जरिङ्गो भन्छ, यो चाहिँ रातो रातो खालको जरिङ्गो हो, एकदमै राम्रो मानिन्छ जरिङ्गोलाई। यहाँ पनि ड्रागन फ्रुट छ, यस्तै गरेर फुलहरू छ यहाँनिर चाहिँ फुलहरू। हेर्नुहोस्, यो पनि अर्किड फुल हो, कस्तो राम्रो फुल छ। यहाँ पनि टकमक्कै फुलहरू, सुनखरी फुल फुलिरहेको छ यहाँ हेर्नुहोस् ल साथीहरू। यता पनि कुरिलो छ, कुरिलो चाहिँ खाने बेला भक्कु भइसकेछ हौ। यसरी रोप्नुपर्छ साथी हो। प्रायः फुलहरूको साटो चाहिँ मैले कुरिलो सागसब्जी नै धेरै रोपेको छु होइन। यो पनि एकदमै राम्रो फुल छ, यो चाहिँ चैत वैशाखमा ढकमक्कै फुल्छ होइन। तितेपाती पनि रोपेको छु साथीहरू, सिमली पनि रोपेको छु, किनभने यसले चाहिँ एकदमै राम्रो काम गर्छ कि ज्वरो सरो आयो भने पनि एकदमै राम्रो हुन्छ। अनि यसरी चट्ट गरेर फुलहरू नै छ यहाँ प्रायः जस्तो। एलोभेरा पनि छ, यो चाहिँ एकदम राम्रो खालको क्वालिटीको एलोभेरा हो। हर्चुर है साथी हो, कसैको हात खुट्टा भाँच्यो भने आउनु होला, मसँग छ यहाँ जडीबुटीहरू। अनि सिस्नु छोक्कु छोक्कु याङ छोक्कु, यो चाहिँ सेतो खालको आँट हो होइन, यसको पनि दबाई हुन्छ, एकदमै राम्रो हो यो घरमा रोप्नुको लागि। यो गाडी ग्यारेज, गाडी राख्ने ग्यारेज हो। पनि एभोकाडो छ, यो एभोकाडो चाहिँ यसपालि फुल अरेन साथीहरू, एउटै अरेन फल्न फुल्न चाहिँ एकदमै फुलेको थियो धेरै। तिउँ त खाएको गाभाको भने चाहिँ गाभा हो, एकदमै राम्रो हुन्छ। पिरालु भुचुरबाट लिएर रोपेको पिरालु हो यो चाहिँ। यसरी अर्ग्यानिक सब्जी बारी आयो साथीहरू। यहाँ पनि एभोकाडो छ। अनि लौका फल्दैछ, फर्सीको मुन्टा पनि छ साथीहरू, ल हेर्नुहोस् है। मेवा यहाँ पनि मैले लहरा रोपिदिएको छु, यसरी फल्दैछ, पाक्दै पनि पो छ त साथीहरू, खाँदै पनि पो छु त। यहाँ पनि ड्रागन फ्रुट रोपिदिएको छु। एभोकाडोको बिरुवा तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। ल एभोकाडोको बिरुवा चाहिँ धरान लगिदिनु पर्नेछ। यो चाहिँ पिपुनियाको बोट हो, फलको बोट हो यो चाहिँ। सिमल तरुल, यो सिमल तरुल चाहिँ एउटै उमा चाहिँ 6-7 केजीको पनि फल्छ साथीहरू। यहाँ मेवा छ, बेसार छ, यसरी यहाँ मेवा फलिरहेछ यहाँ पनि। यसरी welcome चाहिँ मैले बनाएको साथी, पहिला यस्तो चलन थियो नि त हाम्रो। ल हेर्नुहोस्, सानोमा म कति राम्रो थिएछु यहाँनिर। ल हेर्नुहोस्, यहाँ पनि छु म फुपूहरूको बिचमा। यसरी यहाँ पनि फुलहरू यसरी राखिदिएको छु। यहाँ पनि यसरी फुलहरू झुन्डाएर रोपेको छु साथीहरू। यस्तो छ। यो चाहिँ माथिल्लो बरन्डाको भाग हो। यसरी फुलहरू रोपेको छु यहाँ पनि। सुनाखरी, वा सुनाखरी हेर्नुहोस् है साथी, फुल्न आँटेको छ, सेतो हो यो चाहिँ सुनाखरी। अनि यहाँ पनि प्लान्टहरू रोपिदिएको छु साथीहरू। पानी चाहिने बेला भएछ पानी। ल हेर्नुहोस् यो अर्किड सुनाखरी, ल हेर्नुहोस् यो चाहिँ पानीले यस्तो भइसक्यो।
यो चाहिँ मेरो धेरै वर्ष अगाडिको फुल हो होइन। यसलाई त पानी नहाल्दाखेरि पनि मर्दैन, ज्यात्रो छ साथीहरू, ज्यात्रो। वासिङ मेसिन, यो वासिङ मेसिन किनेको पनि 13-14 वर्ष भइसक्यो साथीहरू। अनि यो वासिङ मेसिनमा लुगा धोयो भने चाहिँ यस्तो जाँगर मर्दो रहेछ के, वासिङ मेसिनमै धुन मन लाग्दो रहेछ होइन, अल्छे बनाउँदो रहेछ ज्यानलाई। चाहिँ म माथिको छतमा आइसकेको छु साथीहरू। यो छतमा चाहिँ यसरी ड्रागन फ्रुटै फ्रुटहरू छ। यो ड्रागन फ्रुटको गमलाको बिचबिचमा चाहिँ गमलामा मैले फुलहरू रोपेको छु। यसरी ड्रागन फ्रुट, यो चाहिँ रातो हो, फुल्दैछ। ल हेर्नुहोस्, आऊ आऊ, यो पनि पोहोर रोपेको हेर्नुहोस् त साथी। भक्का करी पत्ता, यो पत्ता चाहिँ एकदमै राम्रो, भोका पेटमा पनि म चाहिँ बिहान बिहान खाने गर्दैछु। कागती हेर्नुहोस् फलेको, आमामामा एउटैमा कति फल्दो रहेछ। यहाँ पनि ड्रागन फ्रुट फुल्दैछ। ड्रागन फ्रुट पनि खाइ नसक्नुहुन्छ साथी हो एक्लैलाई त होइन। यहाँ पनि फुल्दै रहेछ, आमामामामा। ल हेर्नुहोस् त, यो रातो चाहिँ धेरै यस्तो हुन्छ कि साह्रै नराम्रो बानी कि यो रातोको चाहिँ। ड्रागन फ्रुट चाहिँ रातो धेरै फुल्ने होइन, तर अडिँदै नअडिने कि फुल चाहिँ। यस्तो छ साथी हो। करी पत्ता यहाँ पनि छ, दुईवटा बोट रोपेको छु करी पत्ता। अनि यहाँनिर एउटै हाँगामा 6-7वटा फुलेको थियो, तर यसरी मर्छ, यस्तो यस्तो हुन्छ कि यो यसको चाहिँ बिउरै हुन्न। यो चाहिँ फुल एकदमै महँगो, सानोमा मैले 550मा लिएको थिएँ। सिमे साग यहाँ धेरैपटक खाइसकेँ साथीहरू। यसरी फलफुल सँगसँगै फुल पनि रोप्नुपर्छ भनेर मैले चाहिँ देखाएको हो। यो चाहिँ क्या दामी, वाउ, यो त क्या दामी रहेछ। ल हेर्नुहोस्, यहाँ पनि धेरै धेरै फुलहरू थियो। यो अझ यो फुलहरू त घटाएको हो मैले चाहिँ। यस्तो छ, यहाँ पनि फुल छ, फुलै फुल फुलै फुल। जिम्बू, ड्रागन फ्रुट, यहाँ चाहिँ यो ड्रागन फ्रुट पनि पोहोर मैले रोपेको हो। यहाँ चाहिँ अब त 20-21 दिनमा त खाने बेला हुन्छ। पुदिना पनि छ साथीहरू, सब थोक छ, सब थोक छ यहाँ। अब तपाईँहरूलाई म माथि छतमा मेरो कौसी खेती सब्जी बारी देखाउन जाँदैछु साथी। यहाँ पनि ड्रागन फ्रुट छ। अनि यो साग चाहिँ एकदमै राम्रो हुँदो रहेछ, यो त दबाई पनि रहेछ, त्यही भएर यसलाई चाहिँ मैले धेरै फैलाएको छु साथीहरू। तपाईँहरूले पनि देख्नुभयो भने काँचै पनि खाइदिनु होला यसलाई। मिठो हुन्छ। यहाँ पनि लहरिया छँदैछ, यो चाहिँ अब काट्ने हो। यतातिर पनि छ। यो छेपीको पत्ता चाहिँ जस्तै पनि पानीमा मर्दैन साथीहरू, एकदम भइरहन्छ। काटिराख्यो भने झन् पलाउँछ। अब एक्लै छु, खाना पनि गाह्रो हुन्छ होइन। यहाँ पनि भेन्डीहरू हुँदैछ। ड्रागन फ्रुट धारा पानी हाल्नुपर्छ यसरी भाँडामा थापेर। बैगुन, आमामा बैगुन पनि खाने बेला भइसकेछ हौ साथीहरू। लु दुई तिनवटा भए मलाई पुगिहाल्छ होइन। सागहरू छ यसरी, फर्सी पनि छ साथीहरू। अनि बिच बिचमा चाहिँ मैले यसरी ड्रागन फ्रुट पनि रोपिदिएको छु। अनि यो चाहिँ नस्पति, चाइनिज नस्पति 6 महिनामा फल्छ भन्थ्यो, खोइ त साथी हो हेर्नुहोस् त, यसरी रोपिदिएको छु मैले। यो अम्बक पनि 6 महिनामा फल्छ भनेर नि इन्टरनेटमा देखेर ल्याएको, इन्टरनेटको त भरोसा हुँदैन क्या हो। यो पनि जापानको स्याउ 6 महिनामै फल्छ भनेर लिएको, अहिलेसम्म फलेको छैन साथीहरू। यता हेर्न देख्न सक्नुहुन्छ कागतीको बोट, कागती नै कागती छ। ल हेर्नुहोस्, यहाँ अस्ति मैले मेरो छोरीलाई पठाइदिएको काठमाडौँ 20-25वटा टिपेर। बोडीहरू हुँदैछ, सिमीहरू। प्रायः म सागसब्जी यसरी रोपेर खान्छु। मैले किन देखाएँ भन्दाखेरि चाहिँ तपाईँहरूले पनि यसरी रोप्न सक्नुहुन्छ। यसरी माछाको क्यारेटहरूमा पनि हामी सानो ठाउँ हुनेहरूलाई चाहिँ यसरी रोप्न सकिन्छ है भनेर देखाएको साथीहरू। अन्यथा चाहिँ नसोच्नु होला, फेरि देखाएको हेर न त्यसको घरको नभन्नु होला होइन। यसरी ड्रागन फ्रुट, यो रातो खालको ड्रागन फ्रुट हो होइन। अनि यहाँ छपक्कै साग थियो, मैले सबै काठमाडौँ पठाइदिएँ छोरीलाई होइन। यसरी ड्रागन फ्रुटहरू पनि बिच बिचमा रोपिदिएको छु। यो सब्जी लगाउने चाहिँ यस्तो बनाइदिएको छु। यस्तो हो भने चाहिँ तपाईँको यो छतलाई पनि बिगार्दैन।
तिते करेलीहरू पनि छ हैन। तिते करेली झिम्काइदेऊ बहिनी तिम्रो परेली। यो लाम्चो खालको ऊ हो, के भन्छ यसलाई चाहिँ लट्टे, लाम्चो खालको लट्टे। यो चाहिँ एकदमै मिठो हुन्छ। काँक्रा रोपेको यसपालि काँक्रै फलेन साथी हो, म के गरौँ। यस्तो छ मेरो सब्जी बारीहरू देखाएँ तपाईँहरूलाई। भेन्डी भइरहेको छ, भेन्डी। अनि यो चाहिँ माथि फल्ने आलु हो, सब्जी पनि खाँदो रहेछन् होइन। यो हेर्दाखेरि चाहिँ घर तरुलको जस्तो देखिने बोट हुन्छ। यसको यो जरा चाहिँ हुन्छ हुँदैन थाहा भएन होइन। पोहोर रोपेको जरा चाहिँ कत्रो ठुलो छ साथी हो। अब पछि खनेर खानुपर्छ जस्तो छ, माघे सङ्क्रान्तिमा खानुपर्छ। अनि हेर्नुहोस्, मैले यहाँ कमरमा पनि मैले ड्रागन फ्रुट रोपेको छु। यसरी कुरिलो छ छतमै बारीमा रोपेको। यसरी ल हेर्नुहोस्, लट्टे सागहरू छ होइन। अनि यसरी रोपेर खानुपर्छ भनेर भन्छु जहिले पनि म चाहिँ। यस्तै छ मेरो चाहिँ बारी। अब बारी पनि छ तल, त्यहाँ चाहिँ म लसुनहरू रोप्छु, प्याज रोप्छु, आलु रोप्छु। अनि म जहिले पनि मलाई कुदेको मात्रै देख्नुहुन्छ नि तपाईँहरू, मैले कति घरमा काम गर्दो रहेछु भन्ने कुरो चाहिँ यहाँबाट थाहा हुन्छ। मैले विशेष गरेर चाहिँ यसरी रोपेर, अर्ग्यानिक रोपेर खानुपर्छ भनेर मैले चाहिँ देखाएको साथीहरू, अन्यथा नसोचिदिनु होला, अघि पनि मैले भनिसकेको छु। र यो चाहिँ भद्रपुर एयरपोर्ट यहीँ नजिकै हो एयरपोर्ट, यो घरको पछाडिपट्टि एयरपोर्ट छ। तपाईँहरूलाई यो एरिया मनपर्छ भने यहाँ एक कट्ठा जग्गा पनि छ बिक्रीमा, यो जग्गा पनि बिक्रीमा छ, तपाईँहरूले लिन सक्नुहुन्छ, सम्पर्क गर्नुहोला मलाई भन्दै बिदा हुन चाहन्छु। सबैजनालाई शुभ दिन रहोस्। नमस्ते, बाई बाई।